सफलताका सूत्रहरू। नम्बर 1, स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। यस संसारमा जति पनि सफल व्यक्तिहरू छन् उनीहरू सबैले आफ्नो जीवनको निश्चित लक्ष्य निर्धारण गरेका हुन्छन् र त्यसलाई लेखेर राख्ने गर्छन्। त्यस लक्ष्यलाई कम्तीमा दिनमा एक पटक अवश्य पढ्ने गर्छन्। यसो गर्दा उनीहरू आफ्नो लक्ष्यप्रति हरेक दिन जागरुक हुन्छन्। हामीले पनि आफ्नो लक्ष्य निर्धारण गरेपछि त्यसलाई लेखेर राख्ने गर्नुपर्छ र त्यसलाई प्राप्त गर्ने समय सीमा पनि तोक्नुपर्छ। अब तपाईँ आफ्नो लक्ष्य प्राप्तिको लागि कार्ययोजना बनाउनुहोस्। यदि तपाईँ साँच्ची नै आफ्नो लक्ष्यमा पुग्न चाहनु भएको हो भने अब तपाईँ भिजन बोर्ड क्रिएट गर्नुहोस् र आफूले प्राप्त गर्न चाहेको सबै कुराको प्लानिङ गर्नुहोस् र त्यसलाई डेली एकपटक रिभ्यू गर्नुहोस्। यदि तपाईँ भित्रैबाट यो काम गर्न तयार हुनुहुन्छ भने तपाईलाई हर क्षण त्यही कामको मात्रै भोक सुरु हुन्छ। अब तपाईँ बिस्तारै त्यो काम आफ्नो प्लानिङ अनुसार सुरु गर्नुहोस्। एक दिन तपाईँको लक्ष्य अवश्य प्राप्ति हुनेछ। नम्बर 2, सशक्त कार्यनीति। सशक्त कार्यनीति भन्नाले लगातार आफ्नो उद्देश्य अनुरूप प्रणालीगत र ध्यान केन्द्रित गरेर गरिने कार्यलाई बुझिन्छ। आफ्नो जीवनमा जहिले पनि सफलता प्राप्त गर्न एउटा सशक्त कार्यनीतिको ठूलो भूमिका हुन्छ। एउटा सक्षम व्यक्तिले जहिले पनि आफ्नो काममा मात्रै फोकस गरेर कार्य गर्छन्। जहिले पनि उनीहरू मोटिभेटेड हुन्छन्। जस्तो सुकै अवस्थामा पनि आफ्नो काम तुरुन्तै सकाउने गर्छन् र यस्ता कामहरू गरेर आफ्ना अग्रज र साथीभाइलाई प्रभावित गर्ने गर्छन्। तपाईँ पनि जहिले पनि आफ्नो सशक्त कार्यनीतिका साथ काम गर्ने गर्नुहोस्। यसो गर्दा तपाईँ आफ्नो काम प्रति इमान्दार बन्नुहुन्छ। एउटा निश्चित समय सीमामा मैले आफ्नो काम सकाउनुपर्छ भन्ने सधैँ ठान्नुहोस् र निरन्तर आफ्नो काम गर्दै अगाडि बढ्नुहोस्। नम्बर 3, कन्सिस्टेन्सी अर्थात् स्थिरता। यदि तपाईँ निरन्तर रूपमा अगाडि बढेर काम गर्नुहुन्छ भने एक दिन अवश्य आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। तर यदि एक दुई दिन निरन्तर प्रयास गरेर दुःख गरेर पनि तपाईँले आफ्नो कामलाई बिचैमा छोड्नुभयो भने चाहिँ तपाईँ कहिले आफ्नो लक्ष्यमा पुग्नै सक्नुहुन्न। काम भनेको सधैँ निरन्तर रूपमा गरिराख्नुपर्छ। जस्तै तपाईँ आफ्नो वेट मेन्टेन गर्न त्यही अनुसारको डाइट प्लान फलो गर्नुहुन्छ र एक्सर्साइज गर्नुहुन्छ भने तपाईँको हेल्थ एकदम राम्रो र फिट हुन सक्नुहुन्छ। तर तपाईँले निरन्तर त्यो डाइट प्लान र एक्सर्साइज गर्नु भएन भने तपाईँ फेरि पहिले जस्तै बन्नुहुन्छ। हो, बिजनेस र इन्टरप्रेन्योरसिपमा पनि यस्तै हुन्छ। यदि तपाईँले दिन खोजेको सन्देश स्थिर छैन भने, यदि तपाईँको सशक्त कार्यनीति छैन र उत्पादनमा निरन्तरता छैन भने तपाईँ आफ्नो काममा सफलता हात पार्न सक्नुहुन्न। त्यसैले आफ्नो लक्ष्यमा पुग्न कन्स्ट्यान्टली आफ्नो कार्य गर्दै अघि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ। नम्बर 4, डिसिप्लिन अर्थात् अनुशासन। कुनै पनि लक्ष्यमा पुग्ने सूत्र भनेकै अनुशासनको पालना गर्नु हो। चाहे तपाईँ विद्यार्थी हुनुहोस् या सङ्गीतकार, कर्मचारी हुनुहोस् वा व्यापारी, कुनै पनि सेक्टरको मान्छे भए पनि तपाईँ बिहानै चाँडै उठ्ने बानी बसाल्नुहोस्। नकारात्मक सोच भएका मानिसहरूलाई वास्ता नगर्नुहोस्। एउटा सानो सफलतामा आफ्नो ठुलो लक्ष्य भुल्ने मूर्खता कहिले नगर्नुहोस्। जस्तो सुकै अप्ठ्यारोको सामना गर्नुपर्ने पनि पछि नहट्नुहोस् र आफ्नो काममा सधैँ समयमै सिद्ध्याउने गर्नुहोस्। कुनै पनि काम म भोलि गर्छु भनेर नसास्नुहोस्, किनकि त्यो भनेको तपाईँले आफैलाई अल्छी र असक्षम बनाउनु हो। नम्बर 5, त्याग गर्न इच्छुक। जहिले पनि आफ्नो लक्ष्यमा पुग्न तपाईँले केही न केही त्याग त गर्नै पर्छ। जस्तै एउटा बिजनेस सुरु गर्ने क्रममा तपाईँले आफ्नो साथीभाइसँगको घुम्ने टाइम त्याग गर्नुपर्छ, आफ्नो फ्यामिलीसँग क्वालिटी टाइम बिताउने समय त्याग गर्नुपर्छ, भोक निन्द्रा आदि जस्ता सबै कुराहरू त्याग गर्नुपर्ने हुन्छ, ताकि तपाईँ पछि गएर तपाईँको र तपाईँको परिवारको भविष्य उज्जवल पार्न सक्नुहोस्। तपाईँ कहिले सजिलो बाटो नहिँड्नुहोस्, तर यस्तो बाटो हिँड्नुहोस् जहाँ जस्तो सुकै बाधा आए पनि निरन्तर आफ्नो लक्ष्यमा पुग्न सकियोस्। के तपाईँ अब त्याग गर्न तयार हुनुहुन्छ? के तपाईँ केही वर्ष दुःख गर्न तयार हुनुहुन्छ?
यदि हुनुहुन्छ भने तपाईँको पछिको समय एकदम रमणीय र सुन्दर हुनेछ, किनकि दुःखपछि सुख त अवश्य आउनेछ, तर धैर्यतापूर्वक बस्नेको मात्र लक्ष्य प्राप्ति हुन्छ। यस कुरालाई विशेष ध्यान दिनुहोला। नम्बर 6, निरन्तर रूपमा अध्ययन गर्नुहोस्। नेपोलियन हिलले भनेका छन्, "The way of success is the way of continuous pursuit of knowledge." संसार अहिले यति तीव्र रूपमा विकसित हुँदैछ कि यदि तपाईँले प्रत्येक दिन आफ्नो नयाँ सोच बनाउनु भएन भने तपाईँले कहिले आफ्नो लक्ष्यमा पुग्ने सक्नुहुन्न। नयाँ सोच ल्याउन तपाईँले लगातार अध्ययन गर्नुपर्छ, राम्रा र सक्षम व्यक्तिहरूले लेखेका लेखहरू पढ्नुपर्छ, किताबहरू पढ्नुपर्छ। हामी कहिलेकाहीँ हामीले पढेर सबै सकायौँ भन्ने ठान्छौँ र पढ्न छोड्छौँ, तर ढिलो वा चाँडो तपाईँले जुन कुरा पढ्नु भएको थियो ती ज्ञानहरूले तपाईँलाई पुग्ने छोड्छन्। तपाईँ एकपटक सोच्नुहोस् त, के तपाईँ स्कुल पढ्ने समयमा अहिलेका सबै खालका जागिर, अवसरहरू, उद्योग, व्यापार, फेसबुक, इन्स्टाग्राम, युट्युब जुन अहिले टप पोजिसनमा छन्, यसको बारेमा सोच्नु भएको थियो? पक्कै थिएन। हो, यही हो नयाँ सोचको विकास भनेको हो। यिनै हुन् निरन्तर अध्ययन र नयाँ खोजका परिणामहरू। त्यसैले भनिन्छ नि, "The more you learn, more you earn." Number 7, म हार खाएर भाग्दिन भन्ने प्रण गर्नुहोस्। तपाईँ कुनै पनि एउटा सफल व्यक्तिको बारेमा पढ्नुहोस्, जो कुनै पनि क्षेत्रको हुन सक्छ, अनि त्यो व्यक्तिको कहानी पनि सधैँ एउटै हुने गर्छ। उनीहरूको जीवनमा यस्तो क्षण जहाँ उनीहरू आएको हुन्छ, जहाँ उनीहरू लगातार हार खाइरहेका हुन्छन्, उनीहरूको समस्याबाट निस्किने कुनै पनि उपाय अथवा बाटै सबै बन्द हुन्छन् र यस्तो महसुस हुन्छ कि त्यसबाट बाहिर निस्किनै नसकियोस्। जहाँ 99.9% मानिसहरू हार खाएर भाग्ने गर्छन् र सामान्य जीवन बिताउँछन्, तर ती महान व्यक्तिहरू पनि आफ्नो लक्ष्य प्राप्ति गर्न लागि पर्छन् र सबै कुरा आफ्नो जीवनमा प्राप्त गरेरै छोड्छन्, आफ्नो लक्ष्यमा पुगेरै छोड्छन्। उनीहरूले इम्पोसिबललाई पोसिबलमा परिणत गरिदिन्छन्। हामीले पनि सधैँ असफलताबाट हारेर भाग्ने होइन, तर असफलताबाट सिक्दै अघि बढ्नुपर्छ। आफूमा पुरा विश्वास हुनुपर्छ। हाम्रो जिन्दगीमा सधैँ एउटा न एउटा च्यालेन्ज आइपर्छन्। त्यसैले यस्ता च्यालेन्जहरूलाई स्वीकारेर आफ्नो लक्ष्यमा निरन्तर लागि पर्यो भने हामी अवश्य पनि सफल बन्न सक्छौँ। नमस्कार, म मनिषा घिमिरेको साथमा हेर्दै हुनुहुन्छ क्रिएटिभ मनिषा च्यानल। यस च्यानललाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो भिडियो मन पर्यो भने अवश्य पनि लाइक र सेयर गरिदिनुहोला र अझै यस्ता सकारात्मक सोचका भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनुहोला। हस्त नमस्ते, धन्यवाद।